माननीय सभामुखज्यू, बागमती प्रदेश सरकारले 116वटा बुँदामा व्याख्या गरी पुरानै शैलीमा नीति तथा कार्यक्रम ल्याएको छ। नीति तथा कार्यक्रममा नयाँपन छैन, उत्साहित हुनुपर्ने कार्यक्रमहरू पनि छैन। आम जनताको जीवनस्तर उकास्ने कार्यक्रम देखिएन। गत असोजको बाढी पहिरो पीडित जनताको पीडामा राहत दिने नीति तथा कार्यक्रम आएन। सरकारले पीडित जनतालाई केन्द्रमा राखेर नीति तथा कार्यक्रम बनाउला भन्ने अपेक्षा गरेका थिए, त्यो पुरा भएन। विपदबाट जनताले आफ्नो जिउ धनको सुरक्षा खोजेका छन्, सुरक्षित र व्यवस्थित बस्ती खोजेका छन्। उपत्यका वरपरका हरियो डाँडालाई नाङ्गो बनाउने डोजर आतङ्कबाट मुक्त हुने नीति खोजेका छन्। अव्यवस्थित प्लटिङ रोकिने अपेक्षा गरेका थिए। भूमाफियाहरूलाई नियन्त्रण गर्ने नीति आउने आशा गरेका थिए। नीति तथा कार्यक्रम हेरेपछि जनता निराश हुनेछन्। प्री मनसुन सुरु भइसकेको छ। यो वर्षमा विपद आइहाल्यो भने पनि सरकारले पूर्व तयारी गरेको होला नि भन्ने सोचेका थिए, तर पूर्व तयारीका कार्यक्रमहरू नभएपछि उनीहरूको मन खल्लो हुने भएको छ। सरकारले विपद न्यूनीकरणका लागि वैज्ञानिक ढङ्गले सोच्नेछ भन्ने अपेक्षा गरेका थिए, तर सरकारको नीति तथा कार्यक्रमले जनताको अपेक्षा पूरा गर्न सकेको छैन। बिना छलफल एकलौटी ढङ्गले ल्याएको नीति तथा कार्यक्रम यस्तै त हुन्छ नि। जनता पीरमा छन्, मर्कामा छन्, अभिभावक विहीन छन्, सरकार भएको अनुभूति छैन। तर सरकारमा बस्नेहरू हिजोभन्दा आज नागरिकको जीवनस्तरमा व्यापक परिवर्तन भएको छ, जनता असाध्यै खुसी छन् भन्दै भाषण गर्नुहुन्छ। हामीले पत्याइदिनु पर्ने हो भनेर मानिदिनु पर्ने रे। आम जनता खुसी भएका भए स्वतःस्फूर्त व्यवस्थाको विरोधमा, शासक नेताहरूको विरोधमा सडकमा किन आए त सोच्नुहोस्। माननीय सभामुखज्यू, सरकारमा बस्नेहरूले देश र जनतालाई मध्यनजर गरी काम गरेनन्। व्यक्तिगत स्वार्थ हाबी भएको छ। सबैलाई पैसा चाहिएको छ। पैसाको लागि अघोषित मानव तस्कर गरेका छन्। पहिला भुटानी शरणार्थ काण्ड, अहिले भिजिट भिजा काण्ड, अर्बौंको सहकारी काण्ड, अरू पनि थुप्रै के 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 काण्ड छन्, मैले भनिरहनु पर्दैन। दैनिक नयाँ नयाँ काण्ड हामीले सुनेका छौँ, जनताले नि सुनेकै छन्। काण्ड नै काण्डले गर्दा अन्तर्राष्ट्रिय स्तरमा देशको छवि दिन प्रतिदिन खस्कँदै गएको छ। त्यसमा सरकारको ध्यान कहिले जान्छ? एयरपोर्टबाट किलोका किलो सुन पास हुन्छ, मुख्य मालिक समातिँदैन। तल्लो तहका कामदार भरिया समातेर नाटक मञ्चन गर्छन्। वास्तविक मालिकलाई राज्यले नै संरक्षण गर्छ र उन्मुक्ति दिइन्छ। गाडीभरि 25 करोडभन्दा बढी नगद समातिन्छ। त्यो करोडौँ रकमको मालिक चाहिँ एउटा साधारण ड्राइभर र खलासी रे। पत्याउने कुरा हो? सरकारले छानबिन गर्दैन। छानबिन अगाडि बढ्यो भने आफ्नै ठुला ठुला नेताहरू सुरक्षित नदेखिनाले होला तै चुप मै चुप। यस्ता गतिविधिले अहिलेको व्यवस्था ठिक छ, उत्कृष्ट छ भनेर जनता चुप लागेर बस्छन् त? जनता चनाखो भइसके, उनीहरूबाट कुनै कुरा लुक्न सकेको छैन। शासकहरू सुध्रिउन् भनेर पटक पटक खबरदारी गरेकै हुन्, तर सरकार कानमा तेल हालेर बस्छ। अनि जनता आक्रोशित नभएर के हुन्छ त? माननीय सभामुखज्यू, अति भएपछि खति हुन्छ। नेताहरूले सत्ताको मातमा अति गरे। नेपाली जनताको धैर्यको बाँध टुट्न लागेको छ। जनताले देखेको छ 25-30 वर्ष पहिला राजधानी पसेका नेता र तिनका आसेपासेको त्यति बेलाको जीवनशैली र आजको जीवनशैली। कहिले लाजिमपाट, कहिले खुमलटारको बङ्गलामा रोजी रोजी बस्न पाएकै छन्। दहचोकको डाँडामा आलिसान दरबार पनि ठडिएकै छन्। डडेलधुराबाट खाली हात आएको हुँ भन्नेहरूले नि बुढानीलकण्ठतिर आलिसान बङ्गला जोडेकै छन्। झापाबाट चप्पलमा उपत्यका छिरेको हुँ भन्नेले पनि बालकोटतिर सुविधा सम्पन्न विलासी जीवन व्यतीत गरेको नै छ। नजिकका नातागोताको पनि राम्रै प्रगति भएको छ। उपचारका नाममा राज्य कोषको करोडौँ कुम्लाएकै छ। जनताका छोराछोरी चाहिँ खाडीमा गएर रेमिटान्स पठाएर नेताहरूलाई पालिदिनु पर्ने, अनि जनता आक्रोशित नभएर के गरोस् त? त्यतिले नपुगेर तिम्रो एउटा मान्छे मेरो एउटा मान्छे बचाउनु पर्यो भन्दै इट्टा भट्टामा जिउँदै मान्छे जलाउनेलाई जोगाउन संरक्षण गर्न सरकार व्यस्त भएपछि जनताले किन विरोध नगर्ने? धरतीमा नै टेक्न नपाई आमाको गर्भभित्र भएको बच्चाको टाउकोमा समेत ऋणको भार थप्नु भएकै छ। खर्बौँको ऋण देशको नाममा बोकाउनु भएको छ। अनि जनता आन्दोलित भए रे। जनता स्वतःस्फूर्त आन्दोलन गर्ने भए भनेर दिनदिनै निषेधित क्षेत्र बढाउँदै जानुभएको छ। विगतमा खुल्ला मञ्चमा तत्कालीन व्यवस्थाका विरुद्ध आवाज उठाएर परिवर्तन गरेका हौँ भन्नेहरूले नै जनताको असन्तुष्टि सम्बोधन गर्नुको सट्टा राज्य सत्ताको दुरुपयोग गरी दमन गर्न उद्यत भएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारको यस्तो प्रवृत्तिको घोर भर्त्सना गर्दछ। केही समय अगाडि यही सदनमा भनेको थिएँ, विरोधीका स्वरहरूलाई शान्तिपूर्ण रूपले विश्लेषण नगरी दबाउन खोजियो भने र समयमा उचित सम्बोधन भएन भने विगतमा जस्तै देशले 10 वर्ष युद्ध भोग्नु परेको जस्तै अब पनि देशले फेरि धेरै क्षति बेहोर्नेछ। त्यसतर्फ सजग हुन अनुरोध गर्दछु। जनता कसरी त्यति बेला त्रासमा बसे म सम्झाउन चाहन्छु। सरकारले सुन्ने भए पो अहिले फेरि सरकार त्यही बाटोमा हिँड्दैछ। भोलि हुने क्षतिको लागि सरकार तयार भएर बस्नुपर्छ। तपाईहरूको गलत प्रवृत्ति र क्रियाकलापको हामी निरन्तर विरोध गरिरहन्छौँ। माननीय सभामुखज्यू, सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 33 तिर सबैतिर वन स्वास्थ्य जीवन भन्ने नारा देखेको थिएँ। सडक, नहर, ऐलानी, पड्ती जग्गाहरूमा वृक्षारोपण कार्यक्रम पनि लेखिएको रहेछ। काठमाडौँ उपत्यकाभित्र सार्वजनिक जग्गा र खोला मिचेर बसेका बस्ती व्यवस्थापन गर्नुहोस् न पहिला। बस्तीभित्र कता वृक्षारोपण गर्नुहुन्छ? बस्ती उठाउँ भने आफ्नै कार्यकर्ताले कुट्लान् भन्ने डर छ तपाईँहरूलाई, चुनावमा असर पर्छ भन्ने डर छ, अनि मिठो नारा दिएर जनतालाई भ्रम छर्ने कहिलेसम्म? अध्यादेश नै जारी गर्दै भूमाफियाहरूलाई सार्वजनिक जग्गा र वनहरू कब्जा गर्न दिने अनि वन्यजन्तु र मानव द्वन्द्वका घटना बढ्यो भन्ने, वन्यजन्तुको वासस्थान अतिक्रमण भएपछि के गरोस् त? किर्तिपुरको बस्तीमा नपसी कता जाओस् त चितुवा? यो पृथ्वीमा हाम्रो जति बाँच्न पाउने अधिकार छ, प्रकृतिले त्यति नै अधिकार वन्यजन्तुलाई पनि दिएकै छ। अवैध प्लटिङ रोकी वनको संरक्षण गर्नुहोस् न। अवैध रूपमा सञ्चालित ढुङ्गा खानीहरूको सञ्चालक को को हुन्? प्रकृतिको चरम दोहन कसले गरेको छ? यस्ता दोहन रोक्न सरकारले कस्तो नीति ल्यायो? खोइ यो पुस्तिकामा त छैन। वृक्षारोपण मात्र समस्याको समाधान हो र? अवैध खानी सञ्चालकलाई कानुनको दायरामा कहिले ल्याउने? पर्यावरणका कारण मात्र होइन, मानव स्वास्थ्य, सामाजिक विकृति र विसङ्गतिका कारण पनि बिग्रिरहेको छ। सरुवा रोगभन्दा नसर्ने दीर्घ रोगहरूले नेपाली जनता आक्रान्त छन् र ग्रस्त छन्। नसर्ने दीर्घ रोगीहरूको तथ्याङ्क दिनदिनै चुलिँदै गएको छ। सामुदायिक अस्पतालहरूमा बिरामीको चाप थेगी नसक्नु छ। सरकारले न त भौतिक पूर्वाधार पर्याप्त निर्माण गरेको छ, न त दक्ष जनशक्ति, न त प्रविधि, न त औषधि नै। तर पनि सरकारले स्वास्थ्य क्षेत्रमा थुप्रै कार्यक्रम ल्याएका छौँ भनेको हरेक वर्ष सुन्न पाइन्छ। यो वर्ष पनि सुनियो। क्यान्सर रोगको पहिचान, रोकथाम र निशुल्क सेवा भनेर लेखिएको छ। एकपटक सामुदायिक अस्पतालमा तपाईँहरू सर्वसाधारण भएर जानुहोस्, त्यहाँ भएका बिरामीको अवस्था, बिरामीका परिवारको पीडा र व्यथा हेर्नुहोस्, प्रशासनको व्यवहार कस्तो छ देख्नुहुनेछ, अनि केही चेत आउला कि? सर्वसाधारणले गुणस्तरीय औषधि उपचारको सुविधा प्राप्त गर्नलाई महाभारतको युद्ध जित्नुभन्दा पनि धेरै गाह्रो छ। निश्चित औषधि कम्पनी र व्यापारीहरूले बजारमा एकाधिकार जमाएको छ। डाक्टरले लेखेको औषधि बजारमा पाइन्न। छिमेकी राष्ट्रबाट आउने औषधिमा त्यहाँको मूल्यभन्दा 500 गुणासम्म बढी मूल्य तिर्नुपर्ने बाध्यता छ। सरकारले औषधिमा हुने कालोबजारी नियन्त्रण गर्ने नीति तथा कार्यक्रम ल्याएको खोइ त? हरेक क्षेत्रमा सिन्डिकेट छ। हिजो राति मात्र पनि यातायात व्यवसायीको अगाडि केन्द्रीय सरकार झुकेको छ। कति निर्दय छ त सरकार? प्रदेश कति स्वायत्तता छ भन्ने कुरा यो घटनाले देखाउँछ, मैले भन्नु पर्दैन। आज यही व्यवस्थाका हिमायतीहरूले नै पञ्चायतकालमा स्थापना भएको साई औषधि लिमिटेडलाई आफ्नो कार्यकर्ताको भर्ती केन्द्र बनाएर टाट पल्टाएको विगत जनताले बिर्सिएका छैनन्। अहिलेका सरकारले कति औषधि कारखाना थपिएको छ खोइ? सीमित औषधि व्यवसायको स्वार्थमा सरकार चलेको देखिन्छ। स्पष्ट भाषामा भन्दा कमिसनको ठुलो खेल हुन्छ, सर्वसाधारणको जीवनमा चाहिँ ठुलो खेलबाड। फेरि पनि अग्रगामी छलाङ मार्यौ भनेर जनतालाई ढाँट्ने वर्षौं वर्षसम्म। माननीय सभामुखज्यू, बुँदा नम्बर 54मा पर्वतीय खेल र ऐतिहासिक साहसिक खेल प्रवर्धनको बारेमा लेखिएको छ। खेलकुद आवश्यक छ, तर नेता र तिनका नजिकका मान्छेका लागि मनोरञ्जनमा यस्ता कार्यक्रम सीमित भएको विगत सम्झेर मलाई दुःख लाग्यो। वास्तविक खेलाडी को हुन् उनीहरूलाई नीति तथा कार्यक्रम र बजेटले देख्दैन। देशको इज्जत र प्रतिष्ठा जोगाइदिनु पर्ने खेलाडीहरूको अवस्था साँच्चैकै दयनीय छ। खेल क्षेत्रमा भएको चरम राजनीतिकरणको अन्त्य कहिले हुन्छ? वास्तविक खेलाडीले आफ्नो हक र अधिकार कहिले प्राप्त गर्छन्? के नीति तथा कार्यक्रमले खेलाडीलाई न्याय गरेको छ? विचार गर्नुहोस्। सबै नागरिकलाई स्वच्छ, भरपर्दो र व्यवस्थित खानेपानी सेवा, एक घर एक धाराको नारा सुनेको धेरै वर्ष भयो।
मेलम्चीको पानीले काठमाडौँको सडक पखाल्ने भनेको त 2047 तिरै हो, तर 2082सम्म पनि खोइ त खानेपानीलाई व्यवस्थित गर्न सकेको। कतै पानी फुटेर हिँड्ने बाटो छैन, कतै पानी नभएर हाहाकार छ। काठमाडौँको कुरा छोडौँ, मेलम्चीसँगै जोडिएको पाँच पोखरी थाङपाल गाउँपालिका प्राकृतिक र धार्मिक पर्यटकको प्रचुर सम्भावना भएको पालिका, स्वदेशी विदेशी पर्यटकको घुइँचो नै हुने स्थान, पवित्र धार्मिक तीर्थस्थल पाँच पोखरी क्षेत्रमा जाने बाटोमा एउटा गाउँ छ, नोर्स्याङपाटी। त्यहाँका स्थानीय बासिन्दाले खानेपानीको लागि घन्टौँ उकालो ओह्रालो गर्नुपर्छ। हिउँ पगालेर पर्यटक र आफ्नो लागि पानीको जोहो गर्छन्। उनीहरूले पनि यो प्रदेशको सार्वभौम सम्पन्न नागरिक हुन्। सरकारको नीति तथा कार्यक्रमको किताब पढेर त्यहाँका बासिन्दाले तपाईँहरूलाई गिज्याउलान्, हाँस्लान्। माननीय सभामुखज्यू, पहाडका गरा सधैँ हराभरा नारासहितको कार्यक्रम देखे हो। पहाडको गराहरू सबै घाँस र जङ्गलले हराभरा नै छन्। गाउँका जनतालाई सहरमा ल्याएर परिवर्तन गर्नुभयो भन्नुभयो, तर फर्कने वातावरण बनाउनु भएन। गाउँ गाउँमा त्रास सिर्जना गर्नुभयो, गाउँलाई रित्तो बनाउनु भयो। खेती गर्ने युवा पुस्तालाई विदेश पलायन हुन बाध्य गराउनु भयो। सबै सेवा सुविधा सहर केन्द्रित गर्नुभयो अनि आफू पनि सहरमै भुल्नुभयो। ढिला नै भए पनि सरकारलाई अहिले बल्ल पहाडको याद आएछ। पहाडका गराहरू अन्नबालीले हराभरा रहोस्, विदेशीका नेपाली आफ्नो जन्मथलो फर्कने वातावरण तयार होस्, हाम्रो पनि कामना छ। माननीय सभामुखज्यू, नीति तथा कार्यक्रमको पुस्तिकाको बुँदा नम्बर 107, 108 र 109 मा प्रविधि र यातायातसँग जोडी सुशासन कायम गर्ने कुराहरू उल्लेख गर्नुभएको छ। प्रदेश सरकारको काम सङ्घीय सरकारसँग समन्वय गरी चालक अनुमति पत्र, सवारी दर्ता, प्रदूषण परीक्षण मात्र हो र? हाम्रो देशमा सवारी साधन उत्पादन हुँदैन। वर्षैपछि हजारौँ यातायातका साधन विदेशबाट आयात गरिन्छ। सरकारले ती यातायातका साधनहरू व्यवस्थित गर्ने नाममा, पर्यावरणीय संरक्षणको नाममा समयावधि तोकिएको छ, जसले गर्दा ती सवारी साधनहरू ग्यारेजमा, केही सरकारी कार्यालयको चौरमा थन्किएर बसेको वर्षौँ भएको छ। अझ धेरै थन्कने क्रममा पनि छन्। प्रविधिको विकासले निकै फड्को मारिसकेको छ। सरकारले शिथिल अर्थतन्त्रलाई उकास्न थोरै भए पनि टेवा पुर्याउने हो भने यस्ता पुराना सवारी साधनहरूलाई प्राविधिकको सहयोगले रिपेयरिङ गरी वातावरण मैत्री बनाएर पुनः सञ्चालनमा ल्याउन नीति ल्याउनु पर्दैन, जसले गर्दा सवारी साधन खरिदमा विदेश जाने ठूलो पुँजी स्वदेशमा नै परिचालन हुन सक्थ्यो। यस्ता साधनलाई वातावरणीय मैत्री विद्युतीय सवारी साधनमा रूपान्तरण गरी काम गर्न पाउने व्यवस्था सरकारले कहिले गर्ने हो? निश्चित व्यवसायीहरूको स्वार्थमा समय समयमा धेरै ऐनहरू संशोधन गरिन्छ, तर आम सर्वसाधारणलाई फाइदा हुने, नेपाली पुँजी विदेश जान रोक्ने, देशमा नै प्रविधिको विकास भई धेरै युवालाई रोजगारी सिर्जना गर्न सक्ने क्षेत्रमा सरकारको ध्यान किन जाँदैन, केले छेक्छ? अन्तमा सरकारको नीति तथा कार्यक्रमको कार्यान्वयन पक्ष राम्रो रहोस्, अर्थतन्त्रलाई गतिशील बनाई लयमा फर्काउनुहोस्। हाम्रो कुराहरूलाई सरकारले सकारात्मक रूपमा ग्रहण गरेर आफ्ना व्यवहारहरूलाई सुधार गरोस् भन्ने अपेक्षा राख्दै आफ्नो भनाइलाई अन्त्य गर्दछु। धन्यवाद। जय राष्ट्रवाद।